गत आइतबार बारा पर्सामा टोर्नाडो आएको पुष्टि भएको छ। सरकारले एक प्रेस विज्ञप्ति जारी गर्दै टोर्नाडो पुष्टि गरेको हो। नेपाल विज्ञान तथाप्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ तथावरिष्ठ मौसमविद मदनलालश्रेष्ठसहितको एक टोलीले गरेको अध्ययनले नेपालको इतिहासमै पहिलो पटक टोर्नाडो आएको पुष्टि गरेको हो। श्रेष्ठले टोर्नाडो आउँदा आकाशबाट बादल सहितको वायु सोली आकारमा धरतीमा केन्द्रित हुने भएकाले जहाँ छुन्छ त्यहाँ पुरै विनाश गर्ने बताए। बाराको विपत्ति हेर्दा जहाँ जहाँ त्यो टोर्नाडोले छोएको छ त्यहाँ त्यहाँका संरचना बिगार्दै आफ्नो बाटो बनाउँदै गएको प्रष्ट देखिन्छ। टोर्नाडोले आफू हिँड्ने बाटो बनाउँदा सबैभन्दा बढी बाराको फेटागाउँ स्थित मानव बस्तीमा ठूलो जनधनको क्षति पुगेको हो। श्रेष्ठले अमेरिकाको भू उपग्रहले खिचेको तस्बिर लिएर हेर्दा प्रष्ट देखिने भएकाले प्रक्रिया सुरु गरेको बताए। टोर्नाडोमा परेर बारा र पर्साका 28 जनाको ज्यान गएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए। टोर्नाडो एक खतरनाक हावाहुरी हो जुन सामुद्रिक आँधीको रूप मानिन्छ। आँधीहुरीको एउटा प्रकार मानिने टोर्नाडो विशेष गरी अमेरिकी देशहरूमा आउने गर्छ। नेपालमा हुन्डरी वा भुमरी परेको भने जस्तो यो तीव्र गतिको आँधी हो। यो जुन ठाउँमा आउँछ त्यसलाई ध्वस्त पार्छ। आँधीबेहरीभित्र पनि उच्चतम जोखिम भएको मौसम प्रणाली विकास हुँदा टोर्नाडो बन्छ। टोर्नाडो आउँदा सुक्खा हुरी सहितको बादल र पानी भएको बादल गर्जदै चट्याङ असिना पर्ने अनि सँगै कडा आँधीको सृजना हुन्छ। त्यसले फैलिएको आकारबाट खुम्चदै तल सानो क्षेत्रमा कडा भार सृजना गर्छ। यो एक प्रकारको हावाहुरी नै हो। टोर्नाडो आउँदा आकाशबाट बादल सहितको शक्तिशाली वायु सोली आकारमा धरतीमा आउँछ। सोली बनेर आउने वायु जुन ठाउँमा ठोकिन्छ त्यहाँ ठूलो विनाश निम्तिने गर्छ। टोर्नाडो अमेरिकामा हरेक वर्ष 1000 भन्दा बढी पटक आउँछ। टोर्नाडो अङ्ग्रेजी शब्द हो जसको नेपाली अर्थ भेटिँदैन। संसारमा सबैभन्दा धेरै मानिसको ज्यान जाने गरी सन् 1989मा बङ्गलादेशमा आएको टोर्नाडोको वेग 418 किलोमिटर प्रति घण्टाको थियो। 6 महिनासम्म खडेरी परेपछि सन् 1989मा बङ्गलादेशको दौलतपुर सतुरियामा आएको टोर्नाडोबाट 1300 जनाको ज्यान गएको थियो।
2075 साल चैत्र 17 गते सदाझैँ आम सर्वसाधारणहरूको दैनिकी सामान्य रूपमा नै चलिरहेको थियो। मौसम पनि सामान्य नै थियो। जब साँझ पर्न थाल्यो, मौसम बिस्तारै बिस्तारै बदलिन थाल्यो। कालो बादलसहित हुरी बतास चल्न थाल्यो। दुई दिन अघिदेखि नै मौसम यसरी नै चलिरहेको थियो। कहीँ कतै त्यस्तो नराम्रो घटना भएको थिएन। त्यसकारण सर्वसाधारणहरूले त्यस दिन पनि मौसमको प्री मनसुन भनेर सामान्य मानिरहेका थिए। तर त्यो दिन मौसमले कहिल्यै नसोचेको वितण्डा मचाएर गयो। बङ्गालबाट आएको तातो र भूमध्य सागरको चिसो हावाबीच जम्काभेट हुँदा बारा र पर्सामा गरी 27 जनाको ज्यान गयो भने 500 भन्दा बढी घाइते भए। घाइतेहरूको चितवन र बाराका केही अस्पतालहरूमा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूलाई काठमाडौँमा उपचारका लागि ल्याइएको छ। राति 8:30 बजेतिर बेसरी चलेको हावाले बाराको फेटा, पर्सौनी, महागढीमाई र सुवर्ण गाउँपालिका र पर्साको वीरगञ्जमा ठूलो मानवीय क्षति पुग्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले दुईतिरबाट आएको चिसो र तातो हावाका प्रणाली बाराको आकाशमाथि भेट हुँदा भुमरी चलेको जानकारी दिए। एकातिर भूमध्य सागरबाट आएको पश्चिमी वायुको प्रणाली पोखरा हुँदै दक्षिण पूर्व गइरहेको र अर्कोतिर बङ्गालको खाडी र अरेबियन सागरबाट आएको प्रणाली भारतबाट उत्तर पूर्व गइरहेको र यी दुई प्रणाली बाराको आकाशमा एक अर्कामा मर्ज हुँदा ठूलो भुमरी र हावाहुरी चलेको उनको भनाइ छ।
माथिबाट बेगमा गइरहेको चिसो हावा र तलबाट त्यसरी नै आएको तातो हावासँग ठोकिँदा तल झरेको उनको भनाइ छ। हुरी चल्दा हावा प्रति सेकेन्ड 18 मिटरको गतिमा बहन्छ, तर बारामा प्रति सेकेन्ड 35 मिनटको गतिमा हावा चलेको थियो।
पड़ऊ के जस्तो पड़ऊ खानी आप के हुआ एक बेर आई।
बंगड़ेरा जैसा।
हाँ, पत्थर पड़ल, पत्थर पड़ला के बाद में लागल हवा आइल, हवा के बाद में सब समाप्त। 2 मिनट घर से देख के रहली, 7 बजे आइल आ 2 मिनट में समाप्त पूरा।
हावाहुरीको वितण्डाले ठुलो मात्रामा जनधनको क्षति भयो। सरकारी निकायहरूबाट पनि उद्धार र सहयोग गर्ने काम जारी रहेको छ। यति बेला तराईवासीहरू निकै त्रसित छन्। नहुन् पनि कसरी? हावाहुरीले नै कति छोराछोरीहरू टुहुरा भए भने कति आमा बुबाहरूले आफ्ना छोराछोरी गुमाए, कति दिदीबहिनीहरूले आफ्ना दाजुभाइ गुमाए भने कति दाजुभाइहरूले आफ्ना दिदीबहिनी, त कति श्रीमतीहरूको सिउँदोको सिन्दुर पुछियो त कति श्रीमानहरू श्रीमतीको माया पाउनबाट वञ्चित भए। समग्रमा भन्नुपर्दा सारा नेपालीहरूले आफ्ना दाजुभाइ र आमा बुबाहरू गुमाउनु पर्यो।
आदमी एकदम बहुत मरल बा।
यहाँ आदमी
यहाँ आदमी मरल बाटे, यहाँ 4 आदमी।
चार आदमी।
हाँ।
घाव लागल बा।
आ भरोलिया गांव में बा उतना ठेकाना नहीं है कितना आदमी मरल बा, 30 आदमी मरल बा कि 50 आदमी मरल बा, उतना था नहीं के। हाँ, पेन होने गरी बिनवलिया में भी बा, पेन होने पुरैने में बा, पुरैने में साफ बा।
त्यहाँ मानिसहरूको मात्र ज्यान गएन, पशुपक्षीहरूको पनि मृत्यु भयो। सयौं घरहरू भत्किए भने बिजुलीका पोल र तारहरू जमिनमा लतारिए, रुखहरू भाँचिए, गाडीहरू जमिनमा पल्टिए। ढलेका रुख र भत्किएका घरहरूले थिचेर कोही मरे त कोही थिचिरहे। एकाएक आएको त्यो हावाहुरीले गर्दा मरेकाहरूको त नाम निशाना सकियो नै, तर नमरेकाहरूको पनि बिजोग भएको छ। जहाँ तहीँ लासहरू र पुरिएका मानिसका शरीरहरू छन्। राज्यले पनि सक्दो सहयोग गरिरहेको छ, तर ज्यान गुमाएका छोराछोरी र पति पत्नीहरू न त राज्यले नै त्यो फर्काउन सक्छ न त ब्यौताउन नै। उनीहरूको त्यो पीडाको चित्कार सही नसक्नुको छ। सानो छोराछोरीहरू मेरो बाबा र मेरो आमा भनेर चिच्याइरहेका छन् भने श्रीमान र श्रीमतीहरू त्यो पीडाको सहन गर्न असामर्थ्य भएर रोइरहेका छन्। एउटा परिवारको कोही सदस्य बितेका बेला त हामी आफूलाई सम्हाल्न सक्दैनौँ भने अब सोच्नु त एउटा गाउँ नै मृत्युको शोकमा डुबेको बेला कस्तो अवस्था सृजना भएको होला। विशेष गरी त ती आमा बुबाहरू गुमाएका ती टुहुरा छोराछोरीहरू र छोराछोरी गुमाएका ती आमा बुबाहरूको के हालत भयो होला। सरकारले सक्दो सहयोग पनि गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि उक्त स्थानको स्थलगत अवलोकन गर्न र स्थानीयहरूलाई सान्त्वना दिन पुगिसकेका छन्। अन्य व्यक्तित्वहरू पनि त्यहाँको अवस्था र जानकारी लिन पुगिसकेका छन्। उनीहरूको मृत आत्माले शान्ति पाओस्। हाम्रो तर्फबाट पनि हार्दिक समवेदना प्रकट गर्दछौँ।